सम्पूर्णमा गोर्खे अभिवादन। विशेष आज सम्पूर्ण जनसाधारण समक्ष एक पत्रकार यस न्युज च्यानल मार्फत म हजुरहरूसँग आउनुपर्ने एक कारण बाध्य बन्न पुगे। विशेष गरेर कुरा के भनेदेखि जुन भर्खरै मात्र हिजो अस्ति हिजो मात्र जुन एजे न्युजका पत्रकार दाजु श्रद्धेय दाजु सुरज राईज्यूको जुन एक पुल दुर्घटना भएर उहाँको जुन घाइते अवस्था हुन गयो, यसको निम्ति सर्वप्रथम हामी उहाँको यस दुखाइमा आफ्नो दुखाइ सम्झेर हामी संवेदना प्रकट गर्दछौँ अनि हामी उहाँको साथमा रहेको हामी स्पष्ट बताउन चाहन्छौँ। तर यही घटनालाई लिएर एक पत्रकारले एक पत्रकारिताको धर्म निभाएर वर्तमान सरकारको अधीनस्थ रहेको ब्रिजहरूको, पुलहरूको जायजा लिन उहाँ पुग्दाखेरिको जुन घटना घटिएको थियो अनि त्यो घटनालाई लिएर सामाजिक सञ्जाल यानि फेसबुक मार्फत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय प्रवक्ता भनौँ अनि जीटीएका पिआरओ दाजु श्रीमान एसपी शर्माज्यूले आफ्नो फेसबुक आधिकारिक पेजमा उहाँले एक सन्देश लेख्नु भएको रहेछ अनि हाम्रो पार्टीलाई धमिल्याएर अनि हाम्रो पार्टीको बदनामी गर्ने प्रकारले उहाँले पोस्ट गर्नुभएको रहेछ। अनि त्यहाँनिर पत्रकारलाई, पत्रकारिता गर्न गएको व्यक्तिलाई सहानुभूतिको साटो एउटा राजनीतिक दलमाथि तपाईँले जुन आक्षेप लगाएर मार्ने षड्यन्त्र रहेको भन्ने जुन तपाईँले आफ्नो एउटा फेसबुक पेजमा लेख्नु भएको रहेछ अनि यसको म घोर शब्दमा यी कुराको म खण्डन गर्न चाहन्छु अनि यस्ता कुराहरूको म विरोध गर्न पनि चाहन्छु अनि प्रतिवाद जनाउन चाहन्छु। पत्रकारले आफ्नो पत्रकारिताको धर्म निभाउँदाखेरि आज तपाईँको अनि तपाईँको राजनीतिक दलले अनि तपाईँले एउटा गरिमामय ठाउँमा बसेर पत्रकारहरूलाई मार्ने षड्यन्त्र गर्यो भन्ने आज तपाईँहरूले यस्तो भन्नु भनेको तपाईँहरूले आफ्नो एउटा गरिमामय पदको दुरुपयोग गर्नु हो। अनि विशेष गरेर त्यो भत्किन लागेको जीर्ण अवस्था भएको पुलको निर्माण गर्ने हेतु तपाईँहरूको नै दायित्व प्रथम बन्दछ अनि आफ्नो दायित्वबाट भागेर आज अर्कालाई आक्षेप लगाएर तपाईँहरूको धर्म अनि तपाईँहरूको राजनैतिक कर्म चाहिँ सिद्ध हुँदैन, प्रमाण हुँदैन भन्ने कुरामा पनि म विशेष गरेर तपाईँहरूलाई बताउन चाहन्छु। अनि यस्तै प्रकारले कालिम्पोङ जिल्ला समितिका प्रवक्ता श्रद्धेय दाजु केशर थापाज्यूले पनि स्वयं उहाँको आफ्नो व्यक्तिगत पेजमा बालाबाँसको ब्रिजबाट पत्रकार सुरज राईज्यूको लडेर घटना भएको उहाँले लेख्नु भएको रहेछ अनि यस कुराको पनि म स्पष्ट रूपमा खण्डन गर्न चाहन्छु। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय नेतृत्वहरू आज हाम्रो पार्टीको बदनामीको पछाडि गराउनको पछाडि लागेर आज आफू आफैले उहाँहरू धर्म, आफ्नो पार्टीको धर्म अनि मर्यादालाई भुलेर आज उहाँहरूको असली कर्म अनि कार्य दर्शाइरहेको पनि पुष्टि हुँदछ। अनि एकापट्टि पिआरओ दाजुको पोस्टमा अनि एकापट्टि कालेबुङ जिल्लाको प्रवक्ताको पोस्टमा एकजनाले भत्किएको पुलको जायरा व्यक्त गरेको छन् भने अर्को कालिम्पोङको प्रवक्ता श्रद्धेय केशर थापा दाजुले बालाबाँस ब्रिजबाट झरेको भनेर उहाँले आफ्नो आधिकारिक फेसबुक पेजमा लेख्नु भएको छ। यहीँबाट नै उधाङ्गो हुँदछ उहाँहरूको चरित्र। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले भ्रम फैलाउने चरित्र यी दुईटै कुराबाट स्पष्ट हुँदछ। एसपी शर्माज्यूको पनि पोस्टलाई तपाईँहरूले पढ्न सक्नुहुन्छ। उहाँले पुरानो पुल भनेर उहाँले लेख्नु भएको छ भने कालिम्पोङको प्रवक्ता केशर थापा दाजुले बालाबाँसको ब्रिज भनेर त्यहाँनिर लेख्नु भएको छ। यहीँबाट नै स्पष्ट अनुमान लगाउन सक्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जनता सामु कुन तरिकाले भ्रम फैलाउँदैछ अनि कुन तरिकाले झुट फैलाएर राजनीति गर्दैछ, जनतालाई दोस्याउने, पार्टीलाई दोस्याउने, सहानुभूति गरेर उहाँहरूलाई सहयोग गर्नुपर्ने ठाउँमा आज जनतालाई उक्साउने काम गर्दैछ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रवक्ताहरूले भन्ने कुरा यहीँबाट स्पष्ट ठहर हुँदछ। अनि यस्तो तरिकाले राजनीति गरेर आफ्नो पार्टीको बदनाम नगर्नुहोस् भन्ने पनि म यी तथाकथित ती दुई प्रवक्ताहरूलाई म अनुरोध गर्न चाहन्छु। पार्टीको गरिमालाई, पार्टीको आफ्नो धर्मलाई अनि आफ्नो सिद्धान्तलाई जहिले पनि अगाडि राखेर राजनीति गर्ने म एउटा सानो भाइकोबाट तपाईँहरूलाई सुझाउ दिन चाहन्छु। कालोलाई कालै भन्नुपर्छ, सेतोलाई सेतै भन्नुपर्छ, त्यो तपाईँ हाम्रो धर्म हो। तर आज तपाईँहरूले आफ्नै राजनीतिक दललाई बदनाम गरेको एक नम्बर यो झुटो प्रमाण यो दुईटा बयानले स्पष्ट पार्दछ। आफ्नो काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने झैँ आज तपाईँहरूले यो खालको राजनीति गरेर फेरि पनि पहाडमा अनि परेको घरमा, दुःख परेको घरमा सहयोगको साटो, सहाराको साटो आज आगो लगाउने काम गर्दैछ भन्ने कुरा तपाईँहरूले स्पष्ट राख्नु भएको छ, स्पष्ट दर्शाउनु भएको छ। आज म तपाईँसम्म यो सोसियल मिडिया मार्फत आएर मलाई बताउन कर लाग्यो, किनभने स्वयं आज तपाईँहरूले आफ्नो एउटा सोसियल मिडियाको फेसबुक आधिकारिक पेजबाट चाहिँ तपाईँहरूले यस्तो खालको बयान दिनुभएको रहेछ। जस्तो जुन घटना हामीले सुन्यौँ, हाम्रो पार्टी अध्यक्षले आज मानव सेवा नै माधव सेवा भन्ने उदाहरणलाई चरितार्थ गर्दै उहाँलाई।